Lumbini Lions well played bro. Lumbini लायन्सको bowler जसलाई तपाईँ यतापट्टि हुनुहुन्छ भने लुम्बिनी लायन्सको बलर आज अभिषेक गौतमदेखि तपाईँको यतापट्टि हुनुहुन्छ भने ट्रम्प म्यानदेखि तपाईँको यतापट्टि हुनुहुन्छ भने अभिषेक गौतम ट्रम्प म्यान तपाईँको यतापट्टि हुनुहुन्छ भने गुलबादिनको performance was super duper hit, बवालै performance गरिदिएको। लुम्बिनीको ओभरअल ब्याटिङ हेर्नुहुन्छ भने पनि तपाईँको यतापट्टि हुनुहुन्छ भने गुलबादिन नवेदले आएर गेम जिताइदिएकै हो, ब्रो, गेम जिताइदिएकै हो। तर हेर्नुहुन्छ भने यहाँनिर एकचोटि यहाँनिर चितवनलाई एकचोटि यहाँनिर चितवनलाई नाइन्साफी भयो भने अर्कोचोटि यहाँनिर केटा जोराको विकेट थियो ब्रो, यो जोराको विकेट थियो भाइ। यो भाइ जस्ट यो फुटेज हेर्नु ल भाइ, जस्ट यो स्क्रिनसट हेर्नु ल, यो लाइभ स्ट्रिमबाट लिएको स्क्रिनसट हो, यो कुनै पनि एडिट गरिएको स्क्रिनसट होइन ब्रो, यो मैले लाइभ स्ट्रिमबाट लिएको स्क्रिनसट हो, मैले लिएको स्क्रिनसट हो ल ब्रो। ल अघि भनेको केटा हो, के भइरहेछ यो भाइ? यो अम्पायरिङ कुन भइरहेछ, यो अम्पायरिङ के भइरहेको छ ब्रो यो होइन? डिआरएस हुनुपर्छ दाइ, अब त भएन यार, भएन यार, भएन यार ब्रो, होइन? I don't know bro, दुईतिरै गलत भयो क्या यार, दुईतिरै गलत भयो यार। लुम्बिनीलाई कन्ट्रोभर्सियल पाइदियो, लुम्बिनी इजी जित्ने थियो क्या, लुम्बिनी इजी पिजी जित्ने थियो क्या लुम्बिनीलाई आज गेम कम्प्लिटली लुम्बिनीकै हातमा थियो। र म एउटा कुरा बुझ्दिनँ केटा हो, सोहेल तानवीरको क्याच ड्रप र देव खनालको क्याच ड्रप भाइ त्यो कतै न कतै त्यसलाई गेमलाई रिकभर गर्ने चान्सेस थियो लुम्बिनीसँग, तर त्यहाँनिर हेर्नुहुन्छ भने I don't know bro, catch drop कस्तो नमिठो पारामा ब्रो, क्याच ड्रप लास्टको दुइटा क्याच ड्रप, सोहेल तानवीरको क्याच ड्रप अनि देव खनालको क्याच ड्रप ब्रो। देव खनालको क्याच ड्रप त ब्रो मलाई लागिरहेको त केटा कि यार, ओ my god, that is Dev Khanal, captain, previous captain of under 19 team, अनि त्यो प्रकारको पर्फर्मेन्स देव खनालको तर्फबाट, ओ रे बाबा रे बाबा, देव खनालको पर्फर्मेन्स त्यो प्रकारको भाइ गल्ती के गल्ती हो ब्रो त्यो, I'm no confuse bro. त्यो अम्पायरको गल्ती नभएको भए लुम्बिनी जित्यो है, अम्पायरको गल्ती नभएको भए लुम्बिनी जित्थ्यो क्या, जित्ने लुम्बिनीले नै हो आज गेम। तर भाइ जुन प्रकारले लुम्बिनी जित्यो नि ब्रो, अम्पायर जुन प्रकारले क्रेजी भयो नि ब्रो, अम्पायरको विरुद्धमा बोल्नमा बाध्य भएको छु ब्रो आज, थर्ड अम्पायरको विरुद्धमा। भाइ यो फुटेज जान्छ नि त ब्रो, इन्टरनेसनली फुटेज जान्छ नि, जब यो फुटेजहरू इन्टरनेसनली जान्छ नि, भिडियो फुटेज जब इन्टरनेसनल जान्छ नि ब्रो, तब भाइ नेपालको त्यो पुराको तारिफ हुनेवाला छैन ब्रो, नेपालको त पिल्लै हुन्छ ब्रो होइन। लुम्बिनी लायन्सको आज ओभरअल हेर्नुहुन्छ भने सन्दीप जोरा र ड्रासी सर्टको ओपनिङ वाज टु गुड, धेरै नै एग्रेसिभ गरेको, राम्रो ओपनिङ गरेको, बवालै गरेको, ड्रेसी सर्टले पनि बवालै खेल्न खोजेको, रोहित कुमार पौडेल आएर पनि थोरै बहुत इनिङ बिल्डअप नै गरिदिएको, दिलीप नाथ अलिकति स्लो खेले आज होइन। गुलबदिन नवेद हेर्नुहुन्छ भने आज आएर सुपरस्टार भने 3वटा छक्का 3वटा चौका, गाइज that is OP होइन, he was OP, उसमा कुनै पनि कन्ट्रोभर्सी छैन त्यहाँनिर होइन। आजको कुरा हुनुहुन्छ भने रिजन ढकालको एउटा भाइ जुन एउटा त्यो जुन एउटा क्याच आउट थियो होइन, जुन एउटा त्यो नोबल टाइपको एउटा सिनारियो थियो, त्यो एउटा कन्ट्रोभर्सियल भयो। अर्को रोहित कुमार पौडेल कन्ट्रोभर्सियल भयो क्या, दुईतिरै कन्ट्रोभर्सियल, एउटा एकतिर बायस्ड होइन क्या, हुन्छ नि, मतलब एकतिर बायस्ड हुन्छ, जस्तै चितवनलाई बायस्ड अथवा लुम्बिनीलाई बायस्ड, नो अम्पायर बायस छैन ब्रो, अम्पायर खुला मनको छन् भाइ। लुम्बिनीलाई असर पर्यो, अब हेर केटा चितवनलाई पनि असर पारिदियो भाइ, यो त भएन नि ब्रो, यो त भएन नि ब्रो, यो त भएन ब्रो, एक खबर पनि भएन क्या। अर्को साल भाइ यो जुन प्रकारको थर्ड अम्पायरिङ भयो नि ब्रो, त ग्राउन्ड अम्पायरले गरेको भन्दा नि खत्तम थर्ड क्लास अम्पायरिङ भयो, सिधा कुरा। I don't want to say होइन त्यो कुन अम्पायर थियो के अम्पायर थियो, बट अम्पायरिङ गलत थियो bro. Let's talk about Lumbini versus यो लुम्बिनी भर्सेस चितवनको गेम हेर्नुहुन्छ भने भाइ एकदम धेरै नै क्रेजी गेम थियो। चितवन सुरुमा लुम्बिनीले सुरुदेखि नै पकडमा राखेको गेम थियो। चितवनको त यतापट्टि दीपक बोहरा, डेभिड मालान, देव खनाल सबजना चौपट नै भयो। रवि बोपाराले कतै न कतै सिङ्गल ह्यान्डलली गेम जिताइदियो, रवि बोपारा सिङ्गल ह्यान्डलली गेम लगिदियो अगाडि। कुशल मल्लको राम्रो गेम भयो होइन तपाईँको यतापट्टि भने। तर बलिङमा यतापट्टि हुनुहुन्छ भने अभिषेक गौतम, गुलबादिन नवेद, रुबिन टम्प्रम्यान क्रेजी नै गरे, क्रेजी नै खेले। तर होइन ब्याटिङमा पनि लुम्बिनीको ओभरअल हेर्नुहुन्छ भने सन्दीप जोरा, रोहित कुमार पौडेल, गुलबदिनले राम्रो गरेका थिए। तर के गर्नु, यो प्रकारको अम्पायरिङ भएपछि क्रेडिट सबै अम्पायरले लगिदिन्छ होइन। म त मजै आउँदैन केटा हो यार। क्याच ड्रप भाइ म बुझ्दिनँ क्या भाइ, म बुझ्दिनँ एउटा कुरा कि क्याच ड्रप भइरहेको छ ब्रो, क्याचेसहरू ड्रप भइरहेको छ। How can it be possible bro? क्याचेसहरू यति साह्रो ड्रप कसरी हुनसक्छ ब्रो? Why this much, यति धेरै क्याच किन ड्रप भयो केटा आजको इनिङमा?
लास्टै धेरै नै क्याच ड्रप भयो ब्रो, लास्टै धेरै नै। म त क्वाइट कन्फ्युज नै छु ब्रो, यो क्याच ड्रप यति धेरै किन? रोहित कुमार पौडेलको यतापट्टि हुनुहुन्छ भने रोहित कुमार पौडेलले पनि हानेकै रन इनिङ बचाएकै हो। म भन्छु रोहित कुमार पौडेलबाट एक्सपेक्टेसन तिमीहरू के गर्छौ केटा? What can you expect from captain Rohit Kumar Paudel? Lumbini फ्यान्सहरूले त एक्सपेक्ट गर्न पाए, तर how can you expect Rohit Kumar Paudel will shine like this? के त प्याङपुङ प्याङपुङ ढिस। No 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 Praveen, no no. खुसी लाग्यो लुम्बिनी जित्यो, खुसी लाग्यो, तर अम्पायर देखेर दुःख लाग्यो मलाई। है यो त थर्ड अम्पायरले त भाइ पुरा पुरा भिडियो रिप्ले गर्न पाइन्छ, पुराको पुरा भिडियो हेर्न पाइन्छ, त्यो पनि यस्तो खालको डिसिजन, त्यो पनि यस्तो खालको harsh decision. I don't want this bro, I don't want this bro. आज राइनोजले धेरै मिस्टेक गर्यो ब्रो, राइनोजले आज धेरै मिस्टेक गर्यो ब्रो। अम्पायरको एउटा ठाउँमा छ होइन, राइनोज आज हार्नु कारण राइनोजले गर्दा नै हारेको हो कि। राइनोजको त न टपर चल्यो न मिडल चल्यो न के चल्यो केटा। क्याच ड्रप ब्रो, लिटरली चितवन राइनोजले आज तिनवटा क्याच ड्रप, त्यो पनि लास्ट मोमेन्टमा दुईवटा क्याच ड्रप। चितवन त आज सिरियसली भन्दाखेरि क्याच ड्रप गर्न एक्सपर्ट थियो केटा हो। चितवन आज क्याच ड्रप गर्न एक्सपर्ट थियो। They were just like कि आफ्नो मर्जीले क्याच ड्रप गरे जस्तो फिल भइरहेको थियो केटा। हेर्नुहुन्छ भने सुरुवाती चरणमा चितवन राइनोजको ओभर लिनुहुन्छ भने टप अर्डर फ्लप भयो, दीपक बोहरा, डेभिड मालन, देव खनाल फ्लप भयो। रवि बोपारा र कुशल मल्लले आएर काहीँ न काहीँ इनिङ बिल्डअप गरे होइन। तपाईँको यतापट्टि सेफ जय र तपाईँको अर्जुन साउदले पनि कतै कतै आएर लास्टमा आएर फिनिसिङ राम्रो गरे र टार्गेट पुग्यो 146को र all credit goes to Rabi Bopara. अब सुरुको इनिङको बारेमा कुरा गर्दाखेरि रोबिन टम्प्रम्यानको र अभिषेक गौतमको जुन प्रकारको इनिङ थियो पावर प्लेमा, त्यसले गर्दाखेरि कतै न कतै यहाँनिर हेर्नुहुन्छ भने चितवन राइनोजको ब्याटिङ ध्वस्त भएको थियो, त्यो एकदम बवाल थियो। गुलबुदिनले पनि लास्टमा आएर राम्रो दुईवटा विकेट लिए, जेजे स्मिथको एक ओभर अनि शेरमल्लको 4 ओभर नै इकोनोमिकल गयो, एकदम बवाल नै गयो शेरमल्ल। डेसी सर्टले पनि 4 ओभर कम्प्लिट गरे। अब ओपी डेसी सर्टको पनि ओभरअलले हेर्नुहुन्छ भने ब्याटिङ नभए पनि बलिङ चाहिँ बवाल नै भयो। लुम्बिनीको इनिङको बारेमा कुरा गर्दा Sandeep Jora was crazy, 28 run Sandeep जोराको एउटा कन्ट्रोभर्सियल आउट भन्छु सन्दीप जोराको चाहिँ म चाहिँ I don't want to say कि त्यो आउट थियो कि थिएन भन्दा कन्ट्रोभर्सियल छ, अब त्यो I don't know, close one भन्छु म। डेसी सर्ट पनि आज थोरै थोरै बहुत यतापट्टि हेर्नुहुन्छ भने बोल्ड आउट हुनुभयो रिजन ढकाल। रिजन ढकालले आज एकदम राम्रो बलिङ गरे। रिजन ढकालको यतापट्टि हेर्नुहुन्छ दुईवटा विकेट छ। सन्दीप जोरा एन्ड तपाईँको यतापट्टि हेर्नुहुन्छ भने ब्रासी सरको एकदम धेरै नै बवाल छ। तपाईँको यतापट्टि ओभरअल हेर्नुहुन्छ भने रोहित कुमार पौडेल आज 44मा 39 रन बनाए। रोहित कुमार पौडेलको आज एउटा जुन त्यो एउटा जुन अलिकति कन्ट्रोभर्सियल नै भयो रोहित कुमार पौडेलको जुन एउटा स्टम्पिङ पनि होइन। दिलीप नाथ आज अलिकति कम्प्लिटली फ्लप जस्तो पर्फर्मेन्स गरे। गुलाबदिन नविदले आज कतै न कतै लुम्बिनी लायन्सलाई जिताए गुलबदिनले। गुलबदिनको आज 44 रन थियो। गुलबदिनले आज कतै न कतै आज लास्ट एउटा बल चाहिँ छक्का हानेर हाफ सेन्चुरी कम्प्लिट गर्छौँ कि भनेको लास्टमा गएर 44मा not आउटमै गेम सकायो होइन। जेजे स्मिथले पनि चौका प्रहार गर्दै एकदम धेरै नै बवाल भन्छु मैले चाहिँ। ओभरअल हेर्नुहुन्छ भने सोहेल तानवीरको 1 विकेट आयो, रिजन ढकालको 2 विकेट आयो होइन। र ओभरअल हेर्नुहुन्छ भने अरू बलर पनि ठिकठाक नै चले, तर एक्सपेन्सिभ भयो कमल सिंह ऐरी। कमल सिंह ऐरी र डेभिड मालन, डेभिड मालन त भन्दा कमल सिंह ऐरी चाहिँ आज अलिकति एक्सपेन्सिभ भए। कमल सिंह ऐरीबाट चाहिँ अलिकति राम्रो गेमको एक्सपेक्टेसन हामी गरिरहेको थियौँ। सो ओभरअल हेर्नुहुन्छ भने यो गेम चाहिँ तपाईँको यतापट्टि लुम्बिनी लायन्सले जितेको छ र फर्स्ट गेममा अलिकति धेरै कन्ट्रोभर्सियल कुरा भएको छ अम्पायरिङलाई रिलेटेड कुरामा चाहिँ। कतै न कतै यहाँनिर हेर्नुहुन्छ भने रिजन ढकाल र यतापट्टि हेर्नुहुन्छ रिजन ढकालको त्यो नोबलवाला र रोहित कुमार पौडेल अथवा अर्जुन साउदको त्यो स्टम्पिङवाला कुरा चाहिँ अलिकति डाउटफुल नै भयो है त। तपाईँहरूलाई के लाग्छ कमेन्ट गरौँ त होइन। है केटा सब्सक्राइब पनि गरौँ, सपोर्ट पनि गरौँ, लाइक पनि गरौँ भिडियोलाई है त।